वाङ्ग्याल गुरुङ हो है, तपाईँहरूको educator for the next 8 or 10, let's say 12 months. म रोशनले भनेको जस्तै तपाईँहरू जस्तै एउटा एसपिरेन्टै थिएँ। 7 years of my life I spent civil service परीक्षाको तयारीमा, होइन? सुन्दैछ मैले बोलेको, होइन? सो यहाँ एडवर्ड्स फाउन्डेसनमा I teach Indian polity, economy, disaster management, internal security, international relation अनि अप्सनल सब्जेक्टमा म पब्लिक एडमिनिस्ट्रेसन पढाउँछु, किनभने मेरो पनि पब्लिक एडमिनिस्ट्रेसन अप्सनल नै थियो। So I just want to ask, तिमीहरूमध्येमा public administration कसले सोचेको छ as an optional subject? Anyone has thought about taking public administration as an optional? Can you please raise your hand? एकजना। अरू? Who has thought about taking PSIR as an optional subject? PSIR, Political Science and International Relation. Hands up. Okay, three. And how many of you have thought about taking zoo or botany as an optional? होइन? अरू कोही छ? रेस्ट तपाईँहरूले के के सोच्नु भएको छ एज एन अप्सनल? हिस्ट्री कोही छ? हिस्ट्री होइन? एनिवेज, हामीले यहाँनिर फाउन्डेसनमा we are offering three optionals. PSIR गराउँछ हामीले हो, पब्लिक एडमिनिस्ट्रेसन मैले गराउँछु, अनि बटनी मेरो साथी छ, कलिग हो, रसिला। She'll be taking botany and zoo as an optional subject. अब तपाईँहरूको क्लास मोस्ट प्रब्ली यो जुलाई फर्स्ट विकदेखि नै स्टार्ट हुन्छ, होइन? We'll start with around 3 to 4, three classes a day, बुझ्यो? Three classes a day. रोशनले भने नै होला, हाम्रो यो it's a mix thing, offline पनि हुन्छ, अनलाइन पनि हुन्छ, होइन? किनभने हामीले अनलाइन स्टार्ट गरेको थियो। When we started this program, we got it online, तर अनलाइनको फिडब्याक राम्रो आएन। मोस्ट इम्पोर्टेन्टली एउटा स्टुडेन्ट र जुन चाहिँ एउटा टिचरको इन्टरेक्सन हुन्छ नि, that was missing, होइन? एन्ड स्टुडेन्ट्सहरूको जुन चाहिँ डाउट क्लियर गर्ने थियो, त्यो पनि भएन। किनभने तपाईँहरूले हेऱ्यो भने प्रिलिम्स त तपाईँहरूले डल्लो बनाएर, होइन, क्लियर गर्नु सक्ला, डल्लो बनाउनु मात्रै त हो, but mains is the real thing. 1750 मार्क्सको मेन्स एक्जाम्स हुन्छ, त्यसमा त डल्लो बनाएर हुँदैन नि त, लेख्नै पर्छ। लेख्नुको लागि तपाईँहरूले आन्सर राइटिङ प्र्याक्टिस गर्नु नै पर्छ, होइन? सो फेरि it is not like answer writing is not like यो कन्भेन्सनल कलेजमा लेखेको आन्सर्सहरू, बुझ्यो? एकदम सर्ट प्रिसाइज वर्ड लिमिट हुन्छ, त्यही वर्ड लिमिटभित्रमा तपाईँहरूले कभर गरेको हुनुपर्छ, होइन? 150 वर्ड्सको हुन्छ एउटा, 250 वर्डको, 10 मार्क्स र 15 मार्क्सको हुन्छ। So that has to be trained, बुझ्नुभयो, होइन? यो आफै आउँदैन। किन तपाईँहरू मैले यहाँबाट अस्ति नै इन्टरभ्यूमा हेर्दाखेरि ज्यादा से ज्यादा चाहिँ तपाईँहरू फ्रेस आउट अफ कलेज छ। So most of them, average age I think is 22, 23 क्लासको, होइन? त्यसले गर्दा यो जुन चाहिँ answer writing practice, it is very important. त्यसले गर्दा हामी फर्स्ट क्लासदेखि नै we focus on answer writing. जब हाम्रो प्रिभियस ब्याच थियो, त्यहाँको नानीहरू पनि when they started, when they join, बुझ्यौ, आन्सर राइटिङ एकदमै त्यो कन्भेन्सनल राइटिङ, लामो लामो लेख्ने, होइन, एसे टाइप कत्रो लामो जुन चाहिँ कलेजमा त्यस्तो खालको चल्दैन यहाँनिर। It has to be very precise, बुझ्यो? That's all about answer writing, कस्तो प्रकारले गर्ने हो, होइन? अब यो हाम्रो एउटा मिक्स हुन्छ मोरलेस। हाम्रो दिनमा तिनवटा क्लास, चारवटा class, start with three, we proceed towards four, and विकेन्ड्समा पनि हामीले क्लास पछि पछि गर्नु पर्ला, बुझ्यो? किनभने अप्सनल एकदमै भास्ट छ, होइन? त्यसले गर्दाखेरि नर्मल डेजमा कभर गर्नु सकिँदैन। So we are thinking of doing optional classes in the weekends. अब म पब्लिक एडमिनिस्ट्रेसनको बारेमा तपाईँहरूलाई सानो कुरा भन्छु ल, why you should opt for public administration. मैले किन इन्करेज गरेको भन्दाखेरि, it's not like because मैले लिए तपाईँहरूले लिनुपर्छ भन्ने होइन। पब्लिक एडमिनिस्ट्रेसन है, यो नम्बर वान, it's overlap पुरा छ। It overlaps with polity, it overlaps with economy, बुझ्यो? It overlaps with ethics, it overlaps with governance. Overlap पुरा छ, बुझेन? त्यसले गर्दाखेरि पब्याड तपाईँले पढ्यो भने।
इकोनोमी सजिलो भएर जान्छ, पोलिटी सजिलो भएर जान्छ, गभर्नेन्स सजिलो भएर जान्छ, एथिक्स सजिलो भएर जान्छ, होइन? Number two, the subject is very small, सानो छ, 26वटा मात्रै युनिट छ, इजिली कभर गर्नु सक्छ हामीले 4-5 महिनामा, होइन? नम्बर थ्री, जुन चाहिँ पब्लिक एडमिनिस्ट्रेसनको टपिक्सहरू छ नि, अब एकदमै इन्ट्रेस्टिङ छ क्या, ओभर इन्ट्रेस्टिङ छ। पेपर टू त झन् ओभर इन्ट्रेस्टिङ छ। या टु अब तपाईँहरू भोलिको दिनमा के भएर जान्छ, एसडिओ, डिएम, होइन, secretary, chief secretary, cabinet secretary, the highest post an IAS can get is that of rank of a cabinet secretary, होइन? यो सबैको बारेमा तपाईँहरूले पढ्नुपर्छ पब्लिक एडमिनिस्ट्रेसनमा, क्याबिनेट सेक्रेटरीको बारेमा, प्राइम मिनिस्टर्स अफिसको बारेमा, डिएमको बारेमा, एसडिओको बारेमा, यहाँको रोल, पुलिस एडमिनिस्ट्रेसनको बारेमा, district administration. So paper two is very very interesting. तपाईँले रिलेट गर्नु सक्नुहुन्छ आफ्नो रियल लाइफमा, होइन? So these are some of the advantages public administration, why you should choose public administration. अब यति नै भन्दै हाम्रो ट्रस्टी आइदिइ नै हालेछ। I'll just stop here for today. I'll see you on my first class starting from July.